काठमाडौँ नजिकै छ काभ्रे, काभ्रेको पनि बनेपा बजार। त्यही बनेपा बजारमा छ सान फर्निचर उद्योग। नेवारी भाषाबाट नेपाली भाषामा आएको हो सिकर्मी शब्द। नेवारी भाषामा सी अर्थात् काठ र काठको काम गर्नेलाई भनिन्छ सिकर्मी। 2048 सालदेखि फर्निचर व्यवसाय गरिरहेको सान फर्निचरले भित्र्याएको छ नयाँ प्रविधि अर्थात् फिङ्गरिङ जोइन्ट प्रविधि। यो प्रविधिले काठका टुक्राहरू जोडेर आकर्षक सजावट सामग्री बनाउन सकिन्छ। झ्यालढोका, चौकोस, खापा, भर्याङ महल सजाउन चाहिँदैन अब सग्ला सखुवा र सिसौ अनि चाँप। देशभरका दाउराका टुक्राहरू खपत भइरहेको छ। उद्योगमा झन्डै 400ले त रोजगारी पाइरहेका छन्। युरोपियन प्रविधिको उद्योग स्थापनासँगै खेर गइरहेको काठको सदुपयोग हुँदा वर्षमा 10 करोड रुपियाँ बराबरको कारोबार हुन्छ। 400ले जागिर पाउँछन्, तर कामदारको अभाव छ उद्योगमा। हेरौँ यो रिपोर्ट। फर्निचर व्यवसाय अर्थात् पुरातन सिकर्मी काम हुँदै व्यावसायिक बनेको पेसा व्यवसाय। आकर्षक झ्यालढोका भर्याङ मात्र होइन, काष्ठकलाको पनि उद्यम हो। फर्निचरका लागि काठ आवश्यक पर्छ। हामी नेपाललाई हरियो वनको कुरामा जोडेर मिठा कुरा त गर्छौँ, तर हामीसँग माग अनुसारको काठ अभाव हुँदै गएको छ। र सग्ला काठको अभावमा पनि टुक्रा टाक्री दाउरालाई जोडेर आकर्षक फर्निचर, घरका झ्यालढोका, भर्याङ लगायतका सामग्री बनाउन थालिएको छ। हो, साना तथा छोटा काठका टुक्रा जोडेर पनि यस्ता आकर्षक फर्निचर बनाउन सकिन्छ। 2048 सालदेखि काभ्रेको बनेपामा फर्निचर व्यवसायमा संलग्न सान फर्निचर उद्योगले यो प्रविधि नेपालमा ल्याएको हो। काठका टुक्राहरू जोडेर जतिसुकै लामो सामग्री पनि बनाउन सकिन्छ। युरोपको प्रविधि हो, यसलाई फिङ्गरिङ जोइन्ट प्रविधि भनिन्छ।
हामीले यो काठको काम हजुरको 2048 सालदेखि सुरु गरेको हौँ होइन। हामीले त्यति बेला चाहिँ साधारण किनबेच, यो काठहरूलाई किनबेच गर्ने, यो त्यसपछि चिर्नेदेखि लिएर यो काठको विभिन्न साइजहरूमा बेच्ने त्यस्तो हामीले काम सुरु गरेका थियौँ। र गर्दै गएपछि अब हाम्रो चाहिँ दिमागमा के भने नयाँ प्रविधि ल्याउँ, कसरी हुन्छ, नयाँ टेक्नोलोजीले गर्दा अरूभन्दा अलिकति फरवर्ड भइन्छ कि भनेर 2065-66 सालतिर हामीले यो युरोपियन टेक्नोलोजी हो, यो फिङ्गर जोइनिङ टेक्नोलोजी भन्ने चाहिँ हामीले इम्पोर्ट गरेका हौँ। यसले चाहिँ के गर्छ भने हजुरको काठ यो सभ्य नपाउने भएकोले टुक्रा टुक्रा काठलाई जोड्ने एउटा टेक्नोलोजी हो कि यो। त्यसै त्यही भएर 65-66 सालबाट सुरु गरेको छौँ, अहिलेसम्म हामी यसमा सक्सेसफुलै छौँ।
यो प्रविधि नेपाल भित्रिएपछि सग्ला काठको अभावमा पनि फर्निचर बनाउन सकिएको छ भने अर्कातिर एकैपटक सयौं कामदारलाई रोजगारी दिन सकिन्छ। उद्योग अहिले 40% मात्र उत्पादन गरिरहेको छ। 100% चल्दा 400 सम्म कामदारले रोजगारी पाउन सक्छन्।
मेरै फुल एफिसियन्सी गर्ने मै 300-400 जनालाई रोजगार दिन सक्छु हजुरको फुल एफिसियन्सी जाने भए। अब अहिले चाहिँ म अलिकति 30-40%मा मात्र चल्ला छु होइन। अब यसलाई 100% लाने मेरो प्लान पनि छ, तर मलाई मेन प्रब्लमै मान्छे भेट्नुमै प्रब्लम आयो कि, किनकि मान्छेहरू सिरियस नभइदिने भए पनि एक महिनामा हजुरको कहीँ राम्रो पायो अथवा कहीँ एक्स्ट्रा कुनै ठाउँबाट अफर आयो भने गइदिने, त्यस्तो भएकोले अलिक समस्या भइरहेछ हामीलाई मान्छेको पनि।
खास गरी घर सजावटमा महत्त्वपूर्ण हिस्सा बनेको चौकोस, ढोका, भित्री डेकोरेसनका काममा उत्पादन केन्द्रित छ। त्यति मात्र होइन, यो उत्पादन बजारमा साबिक मूल्यभन्दा 40% सम्म सस्तो भएकाले उपभोक्ताको रोजाइ पनि बनेको छ।
काठमाडौँदेखि लिएर यो देशभरि नै गइरहेछ। कुनै ठुलो प्रोजेक्ट हुँदाखेरि पनि हाम्रैमा बढी आउँछन् होइन मान्छेहरू, किनकि एक त मार्केटभन्दा 30-40% सस्तो पनि हाम्रो प्रोडक्ट छ। त्यही भएर हाम्रो बजार नै बिल्डिङ नयाँ यो इन्फ्रास्ट्रक्चरहरू भयो कि हाम्रो काम आउँछ हजुर।
उद्योग नेपालमा पहिलो हो। यो उद्योगले दैनिक 300 क्युबिक काठका सामग्री उत्पादन गर्न सक्छ।
अब हाम्रो क्यापेसिटी अनुसार 100% इफिसियन्सीमा चल्ने भए हामीलाई पनि 300-400 जना मान्छेकै रोजगारको आवश्यकता छ। तर पनि अब अहिले हामीले चाहिँ के गरिरहेको छौँ भने मार्केट डिमान्ड अनुसार चलाइराखेकोले अहिले हामीले 100, 100, 100-150 जना चाहिँ यो म्याक्सिमम 150, मिनिमम 100मा चाहिँ हामी चलाइरहेको छौँ। सरदर दिनको हजुरको 200-300 क्युबिक हामी उत्पादन गर्न सक्छौँ।
उत्पादन सस्तो मात्र होइन, रोजगारीका हिसाबले पनि यो उद्योग महत्त्वपूर्ण छ। कामदारले सुरुमै 22,000 रुपैयाँ र पछि 45,000 रुपैयाँसम्म कमाउन सक्छन्। अक्सर युवा पुस्ता कामको अभावमा विदेशी रहेका बेला गाउँमै उद्योगले रोजगारी दिइरहेको छ।
मिनिमममा हजुर हामी लेबरलाई पनि दिन्छौँ 21-22 हजार मिनिमममा। म्याक्सिमममा चाहिँ हजुरको जानेपछि अब हामी कहाँ त्यहीँ लेबरबाट सुरु गरेको मान्छेहरू पनि 3-4 वर्षमा एकदम पोख्त भएर आएको हुन्छ, उहाँहरूले 45 हजारसम्म पाइराखेको हुन्छ।
काठका साना टुक्राहरू जोडेर घरका लागि आवश्यक सुन्दर सामग्री निर्माण र बजारीकरणमा होमिएको सान फर्निचरको कमाई वार्षिक 10 करोड रुपैयाँ बराबर छ। अनि यसमा रोजगारीमा जोडिएका छन् सयौं परिवार।
चौकोस भयो एक नम्बरमा डोर फ्रेम, त्यसपछि गएर मूल ढोकाहरू होइन, र विभिन्न यदि मान्छेले अलिकति खर्च गर्न सक्छन् भने यो भित्री कोठाहरूमा नै हाल्नलाई यो सिसौ राम्रो राम्रो काठहरूको पनि ढोकाहरू होइन, त्यो पनि फेरि बजारभन्दा हाम्रो सधैँ 30-40% सस्तोमै आइरहेछ। त्यसपछि गएर हजुरको यो भर्याङहरूको लागि यो रेलिङ, ब्यालेस्टरहरू, हुक्काहरू सबै हामीले यही टेक्नोलोजीले प्रड्युस गरिरहेछौँ। र फ्लोरिङको लागि पनि हामी अहिले एकदम मार्केटमा डिमान्ड बढिरहेछ र यो वाल प्यानलिङहरू पनि हजुरको एकदम अहिले डिमान्डहरू आइ नै छ।
युवा पुस्ता विदेशी रहेका छन्। न्यून आय भएकादेखि कमाई धमाई राम्रै भएकालाई पनि विदेश मोहले तानेको छ।
यो बाहिर गएर पनि हजुरको सबै खर्च कटाएपछि त त्यो हिसाब त गर्नु पर्यो। त्योभन्दा हामी केही स्वरोजगार भयो यहाँ स्वदेशमै बसेर काम गर्दा धेरै फाइदा होला जस्तो लाग्यो क्या मलाई। अलिकति सिरियसनेस चाहियो हजुरको प्रोडक्सनमा, हामीलाई कसरी हुन्छ बढी उत्पादन गरिदिने एउटा सिचुएसन बनाइदियो भने त हामी पनि दिनलाई त केही समस्या छैन नि। मेरो यो ब्याचलर्स मास्टर्स सकाएपछि हजुरको बाहिर जाने चान्सहरू मेरो पनि थियो होइन, मेरो पनि ब्याकअप राम्रै थियो, तर मलाई चाहिँ जानु मन थिएन। मलाई चाहिँ यहीँबाट के गर्ने र यो उत्पादनमूलक क्षेत्रमै केही योगदान दिने र हजुरको यो रोजगारीहरू यो सयौँबाट हजारौँमा लाने मेरो एउटा ड्रिम नै छ भनौँ न हजुरको। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने आफ्नै देशमा के गरौँ, यो बाहिर गएर त्यति मलाई फाइदा होला जस्तो लागेन।
हामी देशमै पनि केही गर्न सक्छौँ, रोजगारीको अवसर सिर्जना गर्न सक्छौँ। साँच्चै नेपालमा भित्रिएको नयाँ प्रविधि जसले सयौं परिवारलाई रोजगारी मात्र दिएको छैन, देशमा अभाव भइरहेको काठका सामग्रीका लागि यस्ता उद्योग वातावरण मैत्री देखिएको छ। तपाईँ पनि काठको काममा अवसर खोज्दै हुनुहुन्छ भने एकपटक बनेपा पुगेर सान फर्निचर अवलोकन गर्न सक्नुहुनेछ। हो, उद्योग स्थापनामा लागत ठुलो छ, तर यो उद्योगले दिने रोजगारीको सङ्ख्या धेरै छ। दैनिक 300 क्युबिक काठका सामग्री उत्पादन अर्थात् 400 युवालाई गाउँमै रोजगारी। विदेश गएर पनि मजदुरै हुने हो, सिकर्मी बन्ने हो, डकर्मी हुने हो, भेडा गोठालोकै काम पाइने हो, कोरियामा जाँदा पनि किसान नै हुने हो। देशमै यस्ता उद्योगहरूले अवसर दिइरहँदा तपाईँ हामी ऋण खोज्दै कति दिन अब विदेश गइरहने, गाउँमै बसौँ, बनौँ स्वरोजगार।